So guys, good morning from day 3. आज हामी लाङटाङ भ्यालीमा छौँ है। माथि थोरै हिमालको भ्यू देखिरहेछ। ल गाइजहरू बल्ल उठेर आउँदैछन्, लास्टै अल्छी छन् है यिनीहरू। उठ्दै नउठ्ने, उठ्दै नउठ्ने के हो, उठ्नु पर्दैन छिटो।
उठेको उठाए
हजुर उठाएन।
फर्स्टमा उठ्यो मान्छेहरू
गुड मर्निङ। नाटेको
बिहान उठाइदिनु त आशिष दाइले सबलाई
मैले उठाइदिएको सबलाई हाम्रो किचन।
म भ्लग गर्छु एकछिन दिनु।
आएको चिसो हुँदैन होला है,
हामी चाहिँ अब ब्रेकफास्ट खानको लागि जाँदैछौँ। हामी चाहिँ आज हिजो होटल सिमसरा भन्ने ठाउँमा बसेको हो लाङटाङ भ्यालीको। र
लिनुहोस् है।
दाई good morning.
Hello, good morning, how are you?
हाम्रो दाई हुनुहुन्छ है, यहाँ होटलको दाई हुनुहुन्छ।
हजुर कस्तो लागिरहेछ हजुरहरूलाई? Feeling well?
एकदमै रमाइलो भइरहेछ दाई।
Fine? ए यस्तो पो रहेछ म त।
हेलो हेलो,
हेलो गाइज,
योलो चिया हाल्दै।
के गर्दै हो?
कस्तो गर्मी भएको,
यहाँ हावा चाहिँ एकदम चिसो चल्दो रहेछ।
चिसो हावा।
हात झिमझिम पारिरह, हात झमझम झमझम भइरह।
अच्छा कस्तो गर्मी,
अनि यहीँ छ नि।
ल हाम्रो अर्को दाई,
कस्तो गर्मी, कस्तो गर्मी, कस्तो गर्मी, कस्तो गर्मी।
यो चाहिँ हाम्रो ओरिजिनल ब्लगर।
एकदमै गर्मी भयो भने
ओइ बन्द भयो
त्यहाँ टच गर न।
हाम्रो ओरिजिनल ब्लगर। ल हेर्नु है त,
गर्मीको
खाजा खान बस न।
कपाल चाहिँ के हो यस्तो, के हो यस्तो कपाल हो?
त्यो दुम्सी जस्तो कहाँ हो? चिया खानुहोस्,
मेरो चिया पनि आइपुग्यो गाइस।
अरू भने त्यही हो, ब्याट्री बचाऊ, मलाई माथि गएर ब्याट्री नभएको भए नि म
तातो तातो चिया खानुहोस्।
त्यत्रो डिजिआई दिएर पठाएको छ, त्यत्रो
गाइस भित्र छिरौँ त।
के बच्चा अरे?
डिजिआई दिएर पठाइरहेको छु, एउटा राम्रो खिचेन, सबलाई मैले जाने।
भित्रभित्र है, उतै भित्र पस है।
ल
अरू मलाई थाहा छैन, स्लो मोसन चाहियो।
ओ बिस्कुट हाम्रै हो
तिमीहरूको होइन, त्यो माउन्टेनवालाको। यसो गर ल, जब त्यो माउन्टेन देख्छ नि, फोर एक्समा लगा नि,
होइन? हाम्रो खै त, हाम्रो ल्याएनौ?
हाम्रो बिस्किट लिएर आऊ न, मैले ल्याउँ,
बिस्तारै यसरी घुमाउ ल, घुमाउ
ए
लिएर आऊ न।
ओ माथि।
ल गाइस, हाम्रो ब्रेकफास्ट
त्यो पनि सकिन्छ, खाइसक्यो।
आलुको तरकारी, चिया, बिस्कुट, यो अर्को
त्यो बिस्कुट
सकिसक्यो।
बिस्कुट, यो के हो?
त्यो एउटा
चिनी।
सबै सकाइसक्यो।
यो के को रोटी हो यो?
मकैको जस्तो छ,
फापर र मकैको रोटी हुन्छ।
फापरको।
मकैको रोटी हुन्छ कि? ए पहेँलो हुन्छ।
ए हो, फापरको त कालो हुन्छ होइन?
ल
ए कोदोको चाहिँ नि कालो क्या।
यो अचार बबाल छ है, बबाल अचार छ। ल अन्डा
यस्तै हो काठमाडौँको बाहिर नाम दिइसकेको
प्यानकेक जसरी कस्तो गोलो राम्रो।
गम कि गम, गम कि गम। ल खानु पायो गम कि गम।
ए म त फापर होइन,
ल गाइस, हामीले भर्खरै ब्रेकफास्ट गऱ्यौँ। यहाँ घोडा पनि छ एउटा।
कुलर आयो भने
यो हाम्रो होटल है, कस्तो छ होटल? गाइज के हुँदैछ है? मैले क्यामेरा लिएर आएँ।
कोही छैन।
ए यो चाहिँ लड्कीहरूको रुम हो,
कोही पनि नै
मेरो टोपी मारिदिन्छु अहिले, तँलाई उडाइदिन्छु।
दिदी मात्रै,
उडाइन्छु। ल रुम चाहिँ यस्तो छ।
दिदी मात्रै।
अनि यो यता हाम्रो रुम हो, यता चाहिँ केटाको रुम हो। ल गाइज, यहाँ अरूको ट्रेकिङ सुरु भइसक्यो है। यो लाङटाङ भ्यालीबाट। अनि उहाँ हिमाल चाहिँ, ल हिमाल हेरौँ है त। यहाँबाट यस्तो देखिरहेको छ, बिहान बिहान खतरा देखिरहेको हिमाल। औ यो अगाडिको चाहिँ लाङटाङ भ्याली हो, यो लाङटाङ भ्याली हो अगाडिको है। ल जाडो भइरहेको है। ल ल एउटा मान्छे रिसाएर यहाँ उत्पात गर्छु।
यस्तो मेगापिक्सल गरेर खिच्नु नि होला, टाइम लाग्छ ल, एकैछिन लाइन
ए पछाडि पछाडि।
ल छाडा छाडा कपाल बिग्रेछ।
ल फोटोसुट हुँदैछ। 10 बजिसक्यो यार, छिटो गर न, कस्तो
मैले ढिला गरे हो नि त।
हो नि। ओके गाइज, अब हामी यहाँबाट लाङटाङ भ्यालीबाट माथितिर क्यान्जिन गोम्पा र क्यान्जिन रीतर्फ लाग्दैछौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ। तर यहाँ ल्याङ ल्याङ गर्ने मान्छेहरूले लास्टै ढिला गरे।
गाडी चाहिँ बोकेका।
ल ल bye bye,
म त अनि बुझेँ त नि अघि नै सुने।
Bye bye,
see you.
By.
ल टेक केयर, राम्रोसँग बस्नु है।
भोलि भेटौँला अब, भोलि भेटौँला अब। ल यो पनि यहीँ छोडेर जाने।
राम्रोसँग हिँड्नु नि फेरि, बढी
म त टुइटुई अगाडि हो, घोडा तपेला पनि म
पानी
हल्लिँदै नहिँड्नु।
सुरुमा पुगेको, यहाँ गुम्बामा पनि सबभन्दा पहिला म पुगेको।
अँ हो थाहा छ हामीलाई, एक घन्टा कसले कुरेको।
जाम गाइस जाम।
ल ल ल ऊ
आऊ
तातो हालेनौ?
ल जाउँ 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 के जाउँ जाउँ।
तातो हाल्यो भने चाहिँ त
ल हामी यहाँबाट हिँड्यौँ। ल हौ यो हौ गाह्रो भयो, 2 मिनट हिँडेँ पनि गाह्रो भइसक्यो। हो छिटो आउँ हौ छिटो, यस्तो तालले त हुन्न त, मक्ख पर्दै आइरहेको फेरि। ब्याग नलिई ट्रेकिङ हिँडे होला, यस्तो छ होला मान्छे अरूलाई बोकाएर ब्याग।
आज आउने गुम्बामा बसेर रेस्ट गरेर रगत आएको थियो हो।
ल गाइजहरू हामी चाहिँ अगाडि हिँड्दैछौँ र यहाँबाट हल्का हिमाल देखिन थाल्यो है, देखाइदिउँ है त। ल यस्तो बबाल देखाएको छ हिमाल, यहाँ छ अनि उहाँ पनि छ है, अनि यता यता पनि छ है, चारैतिर हिमालै हिमाल छ क्या यहाँ। अनि अझ माथिबाट पुरै सेरगोरीबाट चाहिँ 360 भ्यू नै देख्छ, बबाल देख्छ। तिमी त घाइते नभए
म घाइते भइनँ गाइस।
हुनुपर्छ नि घाइते,
सेल्फी खिच्नु।
खतरा छ है। ल यहाँको यस्तो बाटो चाहिँ यस्तो छ है, ढुङ्गाले यसरी टक्कै बनाएको छ है। यो के बनाएको हो मलाई पनि थाहा भएन, थाहा चाहिँ, तर ढुङ्गै ढुङ्गाको यसरी दुईतिर बाटोको बिचमा यसरी बनाएको छ। ल हाम्रो हिँडाइ यस्तो छ। गाइज हिमालमा पुरै उसो लाग्न थालिसक्यो अहिलेबाटै। हामी अझै 2 घन्टा जानु छ त्यहाँ। झर्ना नै झरिरहेको छ हिमालको पानी एकदम प्योर, कति नजिकै देखिरहेको छ क्या यहाँबाट हिमाल चाहिँ। गाइज हामीले यहाँ कति चौरी नै चौरी देख्यौँ है, चौरीको बथान। यसले हान्छ कि हान्दैन? हान्यो भने नि।
हेलो।
ओइ
हान्छ जस्तो छ।
होइन, भाग्यो भाग्यो, डरायो डरायो, तिमी देखेर डरायो, देखेर डरायो क्या।
के गरेर मैले डराएको? म त भाग्छु। मलाई चौरीले हान्छ भने डराउँदैन।
झन्डै हानिदिएको चौरी त पुरै हान्ने पोजिसनमा छ ल। हट, त्यसले अघिदेखि हेर्दै थियो अनि।
यो फेरि यो फेरि न।
ल हामी चाहिँ अहिले स्निकर्स खाँदैछौँ बाटोमा है। यहाँ अर्को पनि छ स्निकर्स। ल माथि उसो लाग्न थाल्छ क्या यहाँ त झन्। यी हाम्रो गाइजहरू लखर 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 गर्दै आउँदैछन् तिनजना। एकजना चाहिँ यो नाटक गरेर के हो मुख छोप्दै यस्तो के पाराले आएको हँ? यो भएन यो। ल पुरा डन पाराले हिँडिरहेको त। ल ल लौरो बोक्दै ल के हो हँ? के हो?
बिरामी भएर म नोज ब्लिडिङ भएर मैले यो चिसो हावाले गर्दाखेरि ड्राई भएर सुक्खा भएर
ठिक भयो अहिले?
भइगयो त।
अब आएको छ कि छैन?
ब्लिडिङ भयो।
छैन, त्यहाँ पछि आएको छैन। Okay good.
त्यसो ठिक छ नि त मान्छे अब। के हो? उठ।
ल पुरै ढाकेको छ है अहिले चाहिँ हिमाल। ल थोरै देखिरह, यता झन् पुरै ढाकिसक्यो यार। ल चारैतिर क्या, चारैतिर। यहाँ चाहिँ यसरी यसले घुमाइरहेको रहेछ पानीले जस्तो बनाएर यो घुमिरहेको छ। ल यो हाइड्रो पावरको जस्तो चाहिँ माथिदेखि नै त हामी चाहिँ अब यो चाहिँ यो ओइ हिँड जाने हो त्यहाँबाट, अहिले जान्ने हुनु पऱ्यो नि।
झन् आफू भएको म भए कस्तो झन् दाँत ठोकाइदियो।
के भयो के भयो के भयो? यस्तोमा हिँड्नु त छुट्टै मजा आउँछ नि फेरि। यो फुल होइन झार हो। यो क्यान्जी गुम्बा भन्ने ठाउँ आइपुगेको छ। यहाँ होटलहरू पनि टन्नै रहेछ त। ओहो ल यो हामी अहिले क्यान्जिन भन्ने ठाउँ आइपुग्यौँ है। 3890 meter, almost 39 meter। अनि यहाँबाट क्यान्जिन री 714 मिटर माथि रहेछ। उयो डाँडा हो सायदै। अनि सेरगोरी 1095, 1 किलोमिटर माथि रहेछ यहाँबाट। स्याब्रु 29 kilometer।
Guys, we are at
We are at Kyanjin Gomba.
Kyanjin.
Kyanjin मात्र हो के गुम्बा? ल अहिले अलि हामी यो क्यान्जिन आइपुगेपछि अलिक क्लियर देखिँदैछ है। हिमाल यो पनि हट्दैछ, कुहिरो अलिअलि हट्दैछ।
हिमाल यस्तो टाढा हो कि म त यहीँ देखेर आएको हिमाल।
याक कुन रहेछ हाम्रो होटल?
Hotel Panorama guest
ऊ त्यो डाँडामा, ऊ माथि वाइफाई जोन रे। हो यहाँदेखि हेर न भाइ, आउ न, कस्तो हेरेर हेर न,
Hello. Hello guys.
जाऊ त अगाडि जाऊ त। लहर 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 छ, लहर त रहेछ नि त यार। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ है। आजको हाम्रो डेस्टिनेसन अनि खोइ हो गाइस है। ल जस रमाइलो भयो आजको ट्रिप पनि, तर आज धेरै हिँडेन, जम्मा हामी 4-5 घन्टा हिँड्यो। त्यही पनि बिस्तारै बस्दै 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 आइपुग्यो है। ल जे भए नि यही हो केन्जिन भनेको चाहिँ हो। अब भोलि केन्जिन रे चढ्ने।
फाइनली हामी क्यान्जिन आइपुग्यौँ।
गाइस आउनु, म भन्छु।
क्यान्जिन
गाइस हामी आइपुग्यौँ क्यान्जिन गुम्बा।
वाह,
के हो अरे? त्यही त गुम्बा होइन, गोम्पा गोम्पा।
गोम्पा गोम्पा गुम्बा होइन, गोम्पा गोम्पा क्यान्जिन मात्रै हो।
आज म चाहिँ एकदमै एकदमै कठिन लागिरहेको थियो, आउन
नाक धेरै घोट्टायो मान्छेमा।
आउँछ जस्तो लागिरहेको थिएन।
फाइनली सक्सेसफुल चाहिँ नि भएँ।
मलाई चाहिँ अलिकति हल्का मेरो हेल्थ कन्डिसन अलिक राम्रो थिएन, त्यही पनि म एकदम स्ट्रगल गरी गरी आएँ।
होइन, नाकको कन्डिसन
अनि यहाँ आउनु मेरो प्यारी दिदी होइन, मेरो प्यारी दिदीले मेरो झोला
एकदम मोटिभेट गऱ्यो मलाई।
प्रतिष्ठा,
मेरो गरुङको झोला बोकिदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद।
आभारी छु।
है। म धेरै आभारी छु, हजुरको कारणले गर्दाखेरि म यहाँसम्म आउन सफल भएँ। यसमा हजुरलाई के भन्नु छ?
हामी यहीँ चढ्ने हो नि त गाइस,
अब जाँदाखेरि
सबै झोला तिमीले बोक्नु पर्ने अवस्था छ, किनभने मेरो पनि अलिकति स्वास्थ्य अवस्था ठिक
मेरो कन्डिसन
हुन्छ, म बोकौँला, नत्र हाम्रो तिमीलाई पनि गाह्रो भएको है।
नहुने।
हाम्रो अर्को दाइ हुनुहुन्छ बोक्ने होइन, यहाँ उहाँलाई बोक्नकै लागि लिएर आएको है,
बोक्नको लागि एकदम हामीले घुम्न ल्याएको होइन है, झोलै बोक्छ भनेर ल्याएको।
झोला बोक्नको लागि। उहाँ चाहिँ यहाँ यसरी बसेर हाम्रो भ्यू यहाँबाट यस्तो राम्रो भ्यू देखिँदो रहेछ। अहिले चाहिँ अलिक बादल लाग्यो है, नत्र चाहिँ यस्तो बबाल भ्यू देखिँदो रहेछ।
अलिक खुल्यो भनौँ न,
त्यो भ्यू हेर्दै हुनुहुन्छ।
हेर्नु न केटो, यहाँबाट त्यहाँ
यो हाम्रो ओरिजिनल भ्लगर है,
ओरिजिनल कस्तो ओरिजिनल डुप्लिकेट नि हुन्छ?
खास यो म चाहिँ डुप्लिकेट भयो नि त।
आशिष मलाई चस्मा ल्याउनु।
हजुरले आशिष पौडेल भ्लग्समा हान्ने होला नि त, त्यही भएर ओरिजिनल आशिष पौडेल भ्लग्स चाहिँ उहाँ हुनुहुने हो।
हो, yes subscribe to my channel.
म चाहिँ उहाँको पार्टनर।
छुट्टै एसिस्टेन्ट
हाम्रो अर्की दिदी हुनुहुन्छ यहाँ,
गर्नु
यति धेरै
हाई गरेर बस्नुभएको छ।
गर्नु
यो भ्यू यता छ, दिदी यता फर्केर बस्नुभएको छ।
म चौरी हेर्दैछु कि
उल्टो हो क्या मान्छे, उल्टो हो क्या पुरै।
आज उहाँलाई चौरी गाईले हानेको,
अलमोस्ट
धन्नै धन्नै हानिसकेको थियो। उहाँ बाल बाल बस्नु भएको थियो।
अनि खास उसले चौरी खाएर हान्न जानु लाग्थ्यो,
हो।
चौरी खाएर हान्दै।
हाम्रो लाङटाङ भ्यालीबाट यता आउने बेलामा चाहिँ भ्यू चाहिँ मजाले इन्जोय गर्दै है, इन्जोय गर्दै रमाइलो गर्दै आउनुपर्ने रहेछ।
हामी त इन्जोय नै गरेर आयौँ मजाले।
एउटा मान्छे देखेन।
किनकि यो 12:45 पछि चाहिँ यहाँ एकदमै धेरै हावा लाग्दो रहेछ।
हो,
अनि बादलले चाहिँ पुरै यो हिमाल नै पुरै ढाक्ने हुनाले अलिक भ्यू चाहिँ राम्रोसँग देखिँदो रहेछ कि। त्यही भएर आनन्दले लाङटाङ भ्यालीबाट आनन्दले यहाँ आउने, आएर भ्यू इन्जोय गर्ने यताबाट, अनि भोलिपल्ट बिहानै हिँड्यो भने त्यो राम्रो
म दिदीलाई फोन गर्छु एक वाइफाई कनेक्ट
भोलिपल्ट
हुन्छ है त।
गर्नुपर्छ मनिषा त
बिहानै हिँड्ने।
हुन्छ,
हस् त, नमस्ते,
म हाम्रो फेरि नमस्ते भन्नु पऱ्यो।
म दिन्छु न।
thank you so much, नमस्ते।
ल, thank you so much.
धेरै भयो भन न।
Like, share, subscribe Ashish Paudel vlogs.
खान्छ।
अन्तिममा मलाई यो बोल्ने मौका दिनुभएको हाम्रो आशिष पौडेल भ्लग्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई शब्द।
हेलो
उहाँको कारणले आज म यसरी हजुरहरूको अगाडि बोल्न पाएँ।
हजुर, के गरेर?
म
आज त हामी
अनि
मेरो यति राम्रो अनुहार देखाउन
लाङटाङ भ्यालीबाट
मेरो यति
पाइरहेछु।
खानजिङ गोम्पा पुग्यौँ, भर्खर हिँडेर आइपुग्यौँ, अब भात खान लागेको।
राम्रो अनुहार, मेरो अनुहार अझै राम्रो छ होइन, म अलिक फुलेको छैन कि, टोपी लाएर भोटे जस्तो देखेको छु म, किनकि मेरो अलिकति स्वास्थ्य अवस्था अलिक ठिक छैन, त्यही भएर म टोपी लाएर बोल्छु है त गाइस।
बिहान त्यही रोटी तरकारी खाएर आएको थियौँ, अनि बाटोमा अलिअलि चक्लेट सक्लेट खायौँ, अनि त्यसपछि अब भात खान लागेको।
ल हाम्रो खाना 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 के अरे?
होटेल
दामी रहेछ है यहाँको एम्बियन्स चाहिँ। ल के कस्तो दामी एम्बियन्स, ल दामी लाग्यो है, एकदम टिपिकल एम्बियन्स छ। अनि हाम्रो खाना अब यहाँ। ल
thank you दाइ।
खाना चाहिँ आज
मेरो नि युट्युब च्यानल सब्सक्राइब गरिदिनु है। त्यो भिडियो गरेको छ होइन?
दाइ कुन छ, के छ हजुर?
पेम्बा शेर्पा, पेम्बा शेर्पा
ए पेम्बा शेर्पा। ल दाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
एकदम क्यान्जिन भिलेजको सबै हालेको छु मैले टिकटकमा।
ए यताको सबै हाल्नुहुन्छ। ल खाना पनि मिठो जस्तो छ हेर्दैमा,
दाइ दिदीहरूले चाहिँ हामीलाई खाना पकाइसक्नु भएको छ।
लानुहोस् ल।
खाँदा झन् मिठो हुन्छ होला। ल ल ल्याइदिउ त खाना, कति बेला ल्याइदिउ? ए यो, ए पहिलाको क्यान्जिनको फोटो।
एकदमै राम्रोसँग भएको रहेछ है।
ल कति पुरानो भयो हुन चाहिँ, यस्तो थियो है पहिला।
अहिले अब अहिले हेर न भ्याली। Hello sister,
Wifi
Hello,
के छ हालखबर?
I'm fine, very much fine.
यो चाहिँ हाम्रो पहिला यहाँको कस्तो पहिला पहिलाको फोटोजहरू
available, espresso, Himalayan Java coffee. Oh my god, यहाँ पनि हिमालयन जाभा कफी छ है। अनि सिबक थ्रोन जुस हो।
अहिलेको हो, पहिलाको पहिलाको रहेछ है।
ल के हो यो?
ओके, फोन पे पनि एभाइलेबल छ है।
त्यो फोटो हजुर, पछि पछि त्यो नातिनीहरूको पालामा चाहिँ पहिला हाम्रो बाजेहरू यस्तो रहेछ भनेर
यो सबै।
ल हामी यसरी खाना खाँदैछौँ अहिले।
हेर्नुलाई भनेर राखेको।
त्यो बोर्ड पनि कस्तो राम्रो टाँगेको।
ल यो मेरो भात हो, मैले हातैले दन्काइरहेको छु, अरूले चम्चाले खाएछ।
घरमा चाहिँ हजुर तिनजना हुनु होइन?
हजुर, यहाँ चाहिँ
तिनजना हो।
ल दाइ, यो हाम्रो होटलको दाइ हुनुहुन्छ, उहाँ चाहिँ यो के के फोटोहरू छ।
यहाँ चाहिँ म र यो अहिले खाना छोरी मेरो कान्छी छोरी अनि जेठो छोरी त्यहाँ अहिले काठमाडौँमा छोरा
ल हामी चाहिँ भात खाँदैछौँ
लामा घर,
लामा होटल
अहिले, एकदम मिठो छ यहाँको भात।
लामा होटल ए तल हो।
भगवती होटलमा।
ए
तपाईँहरू लामा होटल कहाँ बस्नुभयो?
भात र के रहेछ
हामी बसेन नि दाइ, हामी बम्बुबाट सिधै माथि बाली आएको।
भात र दाल के
ए हजुर, भगवती हो।
आज भेज खाना हो गाइस।
आधी भेज त खाइरहेको नि, भेजहरू
फर्किँदाखेरि भात
ए हुन्छ,
हेलो, के हुँदैछ?
यहाँ यस्तो हुँदैछ।
दाल नखाने भात मात्रै खाने मान्छेहरू चाहिँ। ओके गाइज, यो अहिले बेलुका 6 बजेको भ्यू है क्यान्जिनबाट। ल यस्तो दामी हिमाल देखिरहेछ पुरै के खतरा देखेर। ल यता चाहिँ उसले छेकिरहेछ, मैले बवाल देखिरहेछ। ओके ल खतरा छ। हामी चाहिँ अब अहिले यसो इभिनिङ राइड यसो घुमघाम गर्न निस्केको है। ल यस्तो खतरा छ ठाउँ। त्यो अगाडिको कालो याक हो, यो सेतो याक हो। ल सेम छैन त, सेतो याक
अँ यस्तो सिन छ क्या मेरो यस्तो
त्यो कालो याक, यो सेतो याक। अनि उयो जुन हो, यो उयो जुन फोकसै भएन।
यसरी गर्नु न,
ल गर त, ल फोकस गर त, त्यो जुनमा फोकस गर न। ल झन् बिगार्थ्यो त्यो कहाँ जान्छ हौ। उयो हिमाल हो यताको अनि अलिअलि देखिरहेको छ हिमाल चाहिँ।
नाइट भ्यूमा खिच्नु न जल्दी जानु।